ल यो क्वेसन नम्बर 2 मा चाहिँ हामीलाई चाहिँ कर्भ सर्फेस एरिया दिएको छ कोनको, जुन चाहिँ यति हो, अनि स्ल्यान्ट हाइट पनि दिएको छ, अनि हामीलाई चाहिँ भोल्युम सोधेको छ है त। अब के गरौँ भने here curve surface area लेख्यो, अनि यो चाहिँ हामीलाई सिएसए भयो के 1158.3 सेन्टिमिटर स्क्वायर, अनि त्यसपछि स्ल्यान्ट हाइटलाई एल लेखिरहेको हुन्छ तर एस लेखिने हुन्छ, केही फरक पर्दैन। अनि 19.5 सेन्टिमिटर स्क्वायर सेन्टिमिटर। अब हामीलाई भोल्युम निकाल्न पर्ने छ, क्वेसनमा गरौँ है त। अब हाम्रो सिएसए को फर्मुला चाहिँ के हुन्छ भने pi times radius times slanted height हुन्छ। अब यहाँबाट चाहिँ हामीलाई रेडियस आउँछ 1158.3 इक्वल्स टु पाईलाई 22/7 लेखिदिउँ, अनि 19.5 टाइम्स रेडियस है त। अब यसलाई चाहिँ क्यालकुलेटरमा हानेर मल्टिप्लाई गर्दा हेरौँ त कति आउँछ, 1158.3 times 7 divide by 22 divide by 19.5। ल अब हाम्रो रेडियस चाहिँ 18.9 सेन्टिमिटर आयो है त। ल अब त्यसपछि चाहिँ हाम्रो भोल्युमको फर्मुला चाहिँ के छ भने 1 divide by pi r square अनि टाइम्स हाइट छ नि त। अब हाम्रो आर त आइहाल्यो, अब हाइट पनि निकाल्न पर्यो। अब हाइट चाहिँ हामीले कसरी निकाल्न सकिन्छ भने अब यहाँ चाहिँ फर हाइट गरिदिउँ है त। अब हाइट चाहिँ कसरी निकाल्न सकिन्छ भने जस्तै यो कोन भएन, एउटा सिम्पल कोन बनाइदिउँ, अनि त्यसपछि यसको चाहिँ यो हाइट सोध्यो हामीलाई यो रेडियस थाहा छ रेडियस, अनि यो चाहिँ हाम्रो स्ल्यान्टेड हाइट हो। स्ल्यान्टेड हाइट चाहिँ हाम्रो 19.5 सेन्टिमिटर छ होइन। अनि त्यही भएर हाइट भनेको चाहिँ के हुन्छ भने एच स्क्वायर, अब यो चाहिँ जहिले पनि यस्तो 90 डिग्री हुन्छ कि, त्यही भएर यो चाहिँ राइट एङ्गल ट्रायङ्गल भयो। अनि त्यही भएर यो h square equals to p square plus b square हो नि त हाम्रो। त्यही भएर 19.5 square equals to for height using Pythagoras theorem यसरी लेखिदिने हुन्छ होइन, नत्र भने फर हाइट सिधै लेखिदिने हुन्छ। अनि यो पिक्चर पनि अब बनायो भने आफूलाई सजिलो भयो के अरे होइन, बनाएकै राम्रो हुन्छ। अनि 19.5 यो hypotenuse square equals to base square भनेको आर स्क्वायर हो, अनि प्लस यो पर्पेन्डिकुलर भनेको चाहिँ हाम्रो यो पर्पेन्डिकुलर बेस जुन पनि हुनसक्छ है, किनकि हामीलाई कुनै एङ्गल दिएको छैन नि त। अब त्यही भएर ल यसलाई बेस मानिदिउँ, जे माने पनि एउटै हुन्छ। अनि त्यसपछि पर्पेन्डिकुलर चाहिँ हाम्रो जुन चाहिएको हो त्यही भयो, यो हाइट भयो। अब यसलाई चाहिँ 19.5 को स्क्वायर माइनस रेडियस भनेको 18.9 को स्क्वायर अनि रुट अन्डर हालिदिउँ equals to h. Therefore height भनेको चाहिँ अब हेरौँ है त, रुट अन्डर 19.5 को स्क्वायर माइनस 18.9 को स्क्वायर गर्दाखेरि चाहिँ हाम्रो 4.8 आउँदो रहेछ है त। ल 4.8 सेन्टिमिटर भनेको हाइट भयो। दियर फोर भल्युम भनेको 1 divide by 3 22/7 times radius भनेको हाम्रो दिइसकेको थियो, मतलब निकालिसकेको थियौँ 18.9 स्क्वायर टाइम्स हाइट भनेको भर्खरै आयो यति। अब यसलाई क्यालकुलेटरमा हानौँ है त, 1 divide by 3 times 22 divide by 7 times 18.9 को स्क्वायर टाइम्स 4.8। यति गर्दाखेरि चाहिँ हाम्रो भल्युम चाहिँ 1796.256 छ। म अहिले 26 लेखिदिन्छु है त। ल यो चाहिँ हाम्रो चाहिँ भल्युम भयो है त।